यहाँहरू सबैलाई नमो नमः। 2083 सालको वार्षिक राशिफल अन्तर्गत आज म यहाँहरूलाई वृश्चिक राशिको वार्षिक राशिफलको विषयमा जानकारी लिएर आएको छु। सठिक रूपमा वृश्चिक राशि तो नानी नु ने नो ए इ यु यी अक्षरबाट नाम आउने तपाईहरूको निमित्त यो साल कस्तो रहेको छ त? तपाईको ग्रह गोचर सामान्यतया यो साल अति उत्तम रहेका छन्। बृहस्पतिको गोचर भ्रमणले तपाईको चाहिँ राजकीय तपाईको चाहिँ साथ, सहयोग, सुविधा, मान, प्रतिष्ठा अनेक स्रोतबाट आय उपार्जन साथै धार्मिक क्षेत्रमा रुचि बढ्ने, माता पिताको साथमा धार्मिक यात्राको सम्भावना प्रबल रहेको छ यो साल तपाईको निमित्त। र विशेष गरी घरमा कुनै धार्मिक उत्सव, तपाईको धार्मिक कार्य गर्नको निमित्त पनि यो साल अत्यन्तै राम्रो रहेको छ। दाम्पत्य जीवन सुखद बित्ला र पारस्परिक विचार आदान प्रदान विनिमय सरसल्लाहले गर्दाखेरि तपाईका हरेक कार्य के हुन्छ भन्दाखेरि सफल हुन्छन्। यो साल तपाईको विशेष गरेर पार्टनरसँग, श्रीमान श्रीमतीसँगको साथ, सहयोग, सपोर्टले हरेक काम तपाईले राम्रो गराउन सक्नुहुन्छ यो साल। र विशेष गरेर शनि पाँचौं भावमा हुनाले सन्तान र अध्ययनको क्षेत्रमा भने केही सावधानी अपनाउनु पर्नेछ, अलिक बढी मेहनत गर्नुपर्नेछ। राहु केतु पनि त्यति सहयोगी र लाभकारी हुँदैनन्, छैनन् यो साल। तर राहु केतुले आफैले केही गर्ने होइनन्, अरू ग्रहको प्रभावलाई यिनीहरूले कार्य गर्छन्। फेरि पनि यीबाट पनि तपाईँ चाहिँ जोगिन पर्छ, केही सावधानी अपनाउनु पर्दछ। वैदेशिक कार्य र न्यायिक कार्य र माताको चाहिँ स्वास्थ्य अवरोध यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ। र वैदेशिक कार्यमा पनि तपाईँले विश्वासयोग्य व्यक्तिलाई चाहिँ प्रयोग गर्नुहोला। मातापिताको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। र अर्को कुरा तपाईँको चाहिँ विशेष गरेर यो समय खर्चलाई नियन्त्रण गर्नुहोला। खर्च तपाईँलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने कुरामा विशेष ख्याल गर्नुहोला। तुलनात्मक रूपमा भदौ, असोज, माघ महिना तपाईँको लागि धेरै शुभ रहेका छन्। देवीको आराधना वृश्चिक राशिको लागि पनि अत्यन्तै उत्तम छ, प्रभावकारी छ, लाभसिद्ध छ। तपाईँले पुटक गर्नु हैन, तपाईँले सप्तसन्धि पाठ गराउनु यो साल यो तपाईँको निमित्त अत्यन्तै राम्रो छ। धन्यवाद, नमस्कार।